राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। अब प्रधानमन्त्री शाहको शपथ आजै मध्याह्न हुने तयारी रहेको छ। राष्ट्रपति भवन शीतल निवासमा मध्याह्न 12:34 बजे प्रधानमन्त्री बालेनको शपथ ग्रहण कार्यक्रम तय भएको छ। बालेनले प्रधानमन्त्री पदको शपथ 12:34को समयमा लिने भएपछि उक्त समयलाई लिएर व्यापक चासो र चर्चा सुरु भएको छ। किन यही समय रोजियो भन्ने विषयमा विभिन्न अड्कलबाजी र विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। कतिपयले यसलाई संयोग मात्रै नभई ज्योतिषीय र अङ्कशास्त्रीय आधारसँग जोडेर व्याख्या गरेका छन्। अङ्कशास्त्रका अनुसार 1, 2, 3, 4 क्रमशः प्रगति, विस्तार र स्थायित्वको संकेत मानिन्छन्। यसले कुनै पनि कार्यको सुरुवातदेखि सफलतासम्मको यात्रा क्रमिक रूपमा अगाडि बढ्ने प्रतीकका रूपमा पनि हेरिन्छ। ज्योतिषीका अनुसार 12:34 यस्तो क्रमिक अङ्क संयोजनलाई शुभ मानिन्छ। यो अङ्कलाई सकारात्मक र उन्नतिको संकेतका रूपमा लिइन्छ। त्यसैले उनले आफ्नो कुण्डली र समय मिलाएर यही समय रोजेको हुन सक्छ। ज्योतिषीहरूले बालेन शाहको बुध र बृहस्पति ग्रह सक्रिय रहेको उल्लेख गर्दै उत्तर फर्केर बस्ने व्यवस्था पनि ज्योतिषीय दृष्टिले अनुकूल रहेको दावी गरेका छन्। तर सबै ज्योतिषी यसमा सहमत छैनन्। केही विज्ञहरू भने यस्ता समय चयनलाई व्यक्तिगत विश्वास वा मनोवैज्ञानिक प्रभावका रूपमा लिन्छन्। बालेन शाहले 12:34को समय रोज्नु ज्योतिषीय विश्वास, अङ्कशास्त्रीय संकेत र व्यक्तिगत रोजाइ लगायतका कुनै पनि कारण हुन सक्छ। तर यसले सार्वजनिक चासो र बहस भने व्यापक रूपमा बढाएको छ। यसैबीच रासोपा स्रोतका अनुसार अर्थमन्त्री उपसभापति डाक्टर स्वर्णिम वाग्ले, गृह मन्त्रीमा सुदन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, ऊर्जामा विराज भक्त श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिलामा सोभिता गौतम, भौतिक पूर्वाधारमा सुनिल लम्साल, शिक्षामा सस्मित पोखरेल, पर्यटनमा गणेश पौडेल, सामान्य प्रशासनमा प्रतिभा रावल, उद्योग तथा वाणिज्यमा अमरेश सिंह, सञ्चार तथा सूचना प्रविधिमा विक्रम तिमल्सिना, स्वास्थ्य तथा जनसङ्ख्यामा निशा मेहता, कृषिमा गीता चौधरी, महिला तथा बालबालिकामा सीता बादी मन्त्री बन्ने सूचीमा रहेका छन्। हाल फाइनल भएको नाम यिनै हुन्। यता रासोपा उपसभापति डीपी अर्याल गृहमन्त्री नपाउने भएपछि सभामुख बन्ने भएका छन्। यता केही बेरमै शपथ हुने तयारीमा रहेका प्रधानमन्त्री बालेन शाहले मन्त्रीपरिषदबाट गर्ने निर्णयहरूको तयारी थालेका छन्। बालेनको सचिवालय सम्बद्ध स्रोतका अनुसार त्यसका लागि विभिन्न मन्त्रालयहरूबाट गर्न सकिने कामहरूको विवरण सङ्कलन भइरहेको हो। मुख्य सचिव सुमन अर्यालको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले पहिलो मन्त्रीपरिषदबाट गर्न सकिने जनमुखी कामहरूको विवरण पठाउनु भनी सबै मन्त्रालयहरूमा पत्राचार गरेको थियो। तत्काल र छिटो छरितो रूपमा के कस्ता कामहरू गर्न सकिने छन् त्यसको विवरण संक्षिप्त रूपमा पठाउनु भनेर आएको पत्रका आधारमा हामीले विवरणहरू पठाएका छौँ, एक मन्त्रालयका सचिवले भनेका छन्। त्यहाँबाट छानिएका र उपयुक्त लागेका प्रस्तावहरू समावेश गरेर मन्त्रीपरिषदले निर्णय गर्ने योजना छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार सङ्कलन गरिएका योजना र कार्ययोजनाहरू बालेन शाहको सचिवालयमा पठाइएको छ। त्यहाँ उनको विज्ञको टिम र अरू निजामती कर्मचारीहरूले उपयुक्त लागेका प्रस्तावहरू छानेर निर्णय गर्ने योजना रहेको छ। स्रोतले भनेको छ कि हामीले पठाएका विवरण मध्ये कुन कुन छानिन्छन् भन्ने त प्रधानमन्त्रीज्यू र उहाँको टिमले नै निर्क्यौल गर्ला। त्यसका आधारमा मन्त्रीपरिषद बैठकले निर्णय लिने हो। सबै मन्त्रालयहरूले 1-2 पेजमा तत्काल गर्न सकिने काम, त्यसले आम जनमानसमा पार्ने प्रभाव र अरू सम्भावनाहरूको संक्षिप्त विवरण पठाएका छन्। स्रोतका अनुसार केही मन्त्रालयहरू गाभेर छरितो र प्रभावकारी बनाउने, जनतासँग जोडिएका पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र जस्तो सेवा प्रभावकारी बनाउने लगायतका विषयमा काम गर्ने योजना छ। त्यसैगरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रसँग सम्बन्धित प्रस्तावका विवरण पनि समावेश भएको स्रोतले बताएको छ। अघिल्लो हप्ता प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले तयार पारेको सुशासन मार्गचित्र, गुड गभर्नेन्स ब्लू प्रिन्ट पनि बालेनको सचिवालयमा पुगिसकेको छ। विगतको भ्रष्टाचार अनुसन्धान एवं गैर कानुनी सम्पत्ति आर्जनका विषय पनि छानबिनको योजना बारेमा पनि छलफल भएको स्रोतले बताएको छ। तर कस्ता विषय अहिले नै निर्णय हुन्छन्, कस्ता विषय छलफलपछि अर्को पटक प्रस्तुत हुन्छन् भन्ने बारेमा कुनै पनि टुङ्गो लागेको छैन। प्रधानमन्त्री कार्यालय सम्बद्ध स्रोतले भनेको छ कि पहिलो मन्त्री परिषदको सबै प्रस्ताव र निर्णयहरू नवनियुक्त प्रधानमन्त्रीज्यूबाट तय हुने अनुमान गरेका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाह झापा क्षेत्र नम्बर 5बाट 68,348 मतसहित एमाले अध्यक्ष केपी ओलीलाई पराजित गर्दै विजयी भएका थिए।
35 वर्षकै उमेरमा प्रधानमन्त्री नियुक्त हुन लागेका शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। शाहको जन्म 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा भएको हो। उनी हाल काठमाडौँको गैरी गाउँमा बस्दै आएका छन्। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाहका र ध्रुवा देवी शाहका सन्तान हुन्। प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गर्नुभन्दा केही दिन अघि मात्रै उनले मेयरबाट राजीनामा दिएर रासोपामा प्रवेश गरेका थिए। रासोपा शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचनमा गएको थियो। उनको पुर्ख्यौली गाउँ भने महोत्तरी जिल्लाको एक डाँडा हो। निर्वाचन प्रचारका क्रममा उनी एकपटक आफ्नो पुर्ख्यौली गाउँ पनि पुगेका थिए। शाहले काठमाडौँ नरदेवी स्थित जलजला स्कुलबाट प्रारम्भिक शिक्षा लिएका थिए। उनले उच्च माध्यमिक तहको शिक्षा भने भीएस निकेतनबाट लिएका हुन्। शाहले स्नातक तहको अध्ययन काठमाडौँमै रहेको हिमालयन व्हाइट हाउस कलेजबाट पूरा गरेका हुन्। त्यहाँबाट उनले सिभिल इन्जिनियरिङ अध्ययन गरेका थिए। शाहले स्नातकोत्तर तहको अध्ययन भने भारतको कर्नाटकबाट गरेका हुन्। स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन पूरा गरेका शाहले 2072 सालको भूकम्पपछि देशका विभिन्न स्थानमा पुगेर पुनर्निर्माणको काममा पनि संलग्न भएका थिए। कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत भएर काम गरेका शाह ऱ्याप ब्याटल गायक पनि हुन्। हिजो मात्रै उनले जय महाकाली गीत समेत सार्वजनिक गरेका छन्।